Kele tuang konggo selo sang phungmuro phelo sang phungmuro konggo tamtu ke tukna tamsiri angmu memetumu yumaleko भाषा मुलाम बाङ बकलले मुरुम इनाङमु आसेन छुमु सुनुगेन युमा यमे भनेर अब यसरी यसरी शिरमा यस्तोरी झारिन्छ। यसले चाहिँ जाबेहरू सबै नराम्रो कनेक्टहरू लान्छ। यसरी गरिन्छ है। राम्रो छ, त्यस्तो नराम्रो छैन।
लु। ल।
टिका लाउनुहुन्छ रातो?
ल। लु हुन्छ, लगाइदिनु। पहेँलो भन्दा अति राम्रो। ल, पहेँलो भन्दा पनि हाम्रो राई हो म।
यो
ल, हाम्रो अर्को पनि झार्ने हो।
ल।
ल ल।
मेरो पनि त्यस्तो नराम्रो सबै।
म सुनुगेन युमा यम्मा हुँ। म ब्रह्मा पनि मै हुँ, विष्णु पनि मै हुँ, सुनुगेन युमा यम्मा हुँ। मलाई राम्ररी सम्झिन्छौ भने म तिमीहरूलाई सबै कुरा दिनेछु, सबै आयु वरदान, पढाइ, विदेश जागिर नोकर सबै दिलाइदिनेछु, आयु पनि दिनेछु।
धन सम्पत्ति, सुख शान्ति, रोग कष्ट हरण सबै हुन्छ।
सबै हरण हुन्छ। अनि त्यहाँदेखि मलाई
दर्शकवृन्द, यति बेला हामी धनकुटाको भेडेटारमा सानो पाथीभरामा छौँ। हामी थाहा छैन इतिहासमा के भन्थ्यो यो देवी देवताको नाम अथवा यो मन्दिरको नाम, तर अहिले चाहिँ सानो पाथीभरा भनेर परिचित छ। नमस्ते दर्शन आमा माताजी।
दर्शन।
अब यो जुन तपाईँको यो मन्दिरको नाम चाहिँ के हो? यो भित्र कुन कुन देवी देवताहरू बस्छन्?
यो भित्रको देवी देवता होइन, यहाँ चाहिँ उहाँ चाहिँ कुल महारानी भन्नुहुन्छ, नेपालीमा कुल महारानी। हामी लिम्बू भाषामा चाहिँ उहाँलाई सुनुगेन युमा यम्मा, सुनुगेन थेबा यम्बा, सेमुक्तुबो मुक्तुबो युमा यम्मे। युमा यम्मे भनेको नै ठुली आमा पाथीभरा देवी भनेर बुझ्न सकिन्छ नेपाली भाषामा, बुझ्नुभयो नि?
हजुर।
अनि उहाँहरूकै थान हो। यसलाई चाहिँ हामी यो सांस्कृतिक सम्पदा जस्तै हो, यसरी बुझाइन्छ हामी। यो यिनीहरू यो सबै चौसाठेनी युमा हो नि त। चौसाठेनी युमाले 64 खेल्दाखेरि यस्तो चबेक भन्छौँ हामी, यस्तो विधि विधानहरू लाग्छ। उहाँले यसरी प्रसादहरू राखिन्छ यहाँ सबै। अब अरू आफ्नो आफ्नो भाषामा हुन्छ, हाम्रो लिम्बू भाषामा चाहिँ सुनुगेन युमा यम्मा, सुनुगेन थेबा यम्बा, सेमुक्तुबो मुक्तुबो युमा यम्मा, यो बटलुङ फावामा हङ्गु माङ्चा साङबाङ थाने वरुम थाने भनेर चाहिँ हामीले भनेर चाहिँ जकाइन्छ उहाँलाई। उहाँको खास सृष्टि चाहिँ माथि कुम्भकर्ण भन्छ। कुम्भकर्ण लासाबाट आएको हुँ म। म लासाबाट आएको लासा आमा हुँ। उहाँबाट अब चाइना र तिब्बत पनि नजिकै छ, त्यहाँबाट आएर मलाई चाहिँ यहाँ किन ल्यायो यो माङले, यो देउताले किन ल्यायो भन्दा यो वरिपरि र देश विदेशमा धेरै यसलाई चाहिँ पर्यटन क्षेत्र पनि भन्छ है, भ्यू टावर स्काई वाक भन्छ। पहिलाको बुढापाकाले भेडेटारको साइलुङ डाँडा, साइलुङ डाँडा भन्छ। मलाई चाहिँ साइलुङ डाँडाको युमा है, साइलुङ डाँडाको युमा आमाङ हाम्रो युमाकोमा जाउँ है भनेर जहीँ जाँदा झारफुक गर्दा निको नहुने, जतै डक्टर जाँदा निको नहुनेहरू यहाँ आएर निको भएरै जाँदैछन्। हाम्रो चाहिँ यहाँ कालरात्रि रातको पूजा पनि हुन्छ, 24 घन्टा बिहानदेखि राति 24 घन्टा ननस्टप पूजा भइरहेको छ यहाँ चाहिँ। यसरी पूजा आराधना। तर अहिलेसम्म मलाई गुरुदेवले यो ठाउँमा मनुष्य साथी दिएको छैन। म चाहिँ चौराचुरुङ्गीको साथमा बसेको छु। चौराचुरुङ्गीहरूले उहाँहरूले नै भन्नुहुन्छ, यस्तो मान्छे आयो ढोका खोल, यस्तो मान्छे आउँदैछ ढोका नखोल, भित्र लुकेर बस भन्छ। नराम्रो मान्छे आएको र राम्रो मान्छे आएको उहाँहरूले भन्छ। अनि म तयार हुन्छु अगाडि नै।
तपाईँ अहिले माता स्वयं बोलिरहनु भएको छ देवी देवता।
हजुर।
कुन देवी देवता भन्नुभयो फेरि एकचोटि भक्तजनलाई राम्रो परिचय गराइदिनु।
म चाहिँ हजुर, मलाई चाहिँ अब युमा भन्नुहुन्छ। म चाहिँ
कति पुस्ताबाट तपाईँ खेल्दै आउनुभएको?
संसारी युमा हो। म त अब अहिले यति पुस्ता भनेर त मेरो त उयो गन्तव्य कहाँ सकिने र। अब तपाईँको अब यो सृष्टिको गन्तव्य भए सँगैको हो। म चाहिँ उहाँ चाहिँ अब म चाहिँ उहाँ ब्रह्मा विष्णु महेश्वरबाटै गर्भ आएको हुँ। म गर्भबाटै खेल्दै आएको हुँ।
के के मनुष्यले त मनुष्यको के के कुराहरूमा तपाईँले सहयोग गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ?
सबै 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 मन्त्रहरू, सब वेदहरू मैले आमाको गर्भभित्रै सबै उहाँले दिइसक्नु भएको थियो। अनि म अहिले चल्दै खेल्दै आउँदाखेरि यहाँसम्म पुगेको छु। अब मनुष्यले त भन्छ नि, ए यस्तो त्यस्तो बाउली साउली भन्छ नि होइन, तर साक्षात् शिरमा बस्नुभएको छ यो शेषनाग, शेष पैया। अनि मैले यो 4 महिना पुरा गेटमा लक लाएर बसेको, हिजोबाट खोलेको, कार्तिक 30 गते पूर्णिमाको दिनदेखि हिजोबाट ढोका खोलेर अहिले विष्णुमा उठेर बसेको भन्छ नि नेपालीमा। तर
अब मनुष्यले चढाउँदाखेरि के के चढाउनु पर्छ? के बलि भोग चढ्छ चढ्दैन?
यहाँ त कुनै जीवजन्तुको बलिभोग चढ्दैन। बलिभोग चढ्यो भने त यहाँ त देउता नै बस्दैन।
बस्दैन।
संसारका देवी देउता सिमे भूमे नाग नागिनीहरू सब यहीँ आएर बस्नुहुन्छ। किन यहाँ आएर बस्नुभएको भन्दाखेरि त्यो ठाउँमा त मलाई फोहोर गरिदियो, त्यो ठाउँमा त मलाई काटमार गरेर खुनले पुर्यो। बुढा सुब्बा सुब्बेनी पनि यहीँ आएर बस्नु भएको छ, दन्तकाली पिण्डेश्वर छिन्ताङ्गेनी सबै यहाँ आएर बस्नु भएको छ। मलाई वध गरेर हत्या गरेर जीव जन्तु काटेर मारेर खुनले नपुरी नदेऊ न, अब त सत्ययुग आइसक्यो भन्नुहुन्छ उहाँले।
हो, अनि मनुष्यहरूको दुख बिमारहरू सबै हेर्नुहुन्छ, जोखाना भविष्यवाणी पनि गर्नुहुन्छ?
भविष्यवाणी जोखना सबै हुन्छ। मैले त 7 वर्षको उमेरबाटै हेरेको भविष्यवाणी।
ठिक छ, अहिले हाम्रो पनि यसो भविष्य हेरिदिनुहोस् न, हामी पनि अन्धाधुन्दामा छौँ, के गर्दा राम्रो हुन्छ हाम्रो परिवारलाई, शाखा सन्तानलाई जोखाना यसो हेरौँ न, बाहिर बसेर हेर्न मिल्छ कि भित्रै बसेर हेर्न?
अब हाम्रो त यो सबै जतैबाट पनि जोखनाहरू त मिल्छ होइन, तर राम्रै छ, त्यस्तो नराम्रो छैन हजुरहरूको।
हजुर। जस्तो मेरो भाग्य हेरिदिनुहोस् न कस्तो छ, मैले गरेको कामहरू कस्तो छ, दाइ डङ्किनी भूत प्रेत लागेको छ कि छैन, होइन आरिसहरू गर्ने पनि धेरै हुन्छ मान्छेहरू,
अहिले त्यस्तो छैन। अब त्यो त आइस गर्ने त हुन्छ नि, नहुने त
काम गर्दा जाँदाखेरि के छ भुलचुकहरू के भइरहेछ कि काम गर्दै जाँदा?
त्यस्तो अहिले खासै छैन,
गरा दशा चलेको छ कि छैन?
छैन।
सबै छ। मेरो सन्तान
पितृदोष पनि छैन,
परिवारहरूको सबै राम्रै देखिन्छ हो।
राम्रै छ, राम्रै छ। नराम्रो हुँदा त
अहिले मैले गरिरहेको काम कस्तो छ? यो पत्रकारिता, यो मिडिया
अहिले यतिको अहिले राम्रै छ, फापेकै छ।
हो।
नराम्रो चाहिँ देखा परेको छैन। नराम्रो देखा पर्यो भने त
अनि कति मान्छेहरूले अब आँखा डाई गर्छ, आरिस गर्छ, तिनीहरूले आरिस गर्दा के हुन्छ?
यो आँखी दाही भन्ने त अब सिम्पल हो, चलिराखेकै हो, तर कोही बात छैन। हाम्रो आमालाई सम्झिदिने। अब यो
त्यो दुश्मनहरू पनि हुन्छ कति यो काम गर्दै जाँदाखेरि।
अब यसरी हामीले उहाँलाई आमालाई सम्झिराख्यो भने के पनि हुँदैन, दुश्मन सबै हटाइहाल्छ आयुमा।
मातालाई सम्झिनु पर्यो, युम्मा मातालाई। ल यहाँको बारेमा बताइदिनु भयो, बाहिरको बारेमा बताइदिनुहोस् है। जस्तो यता भएको यो जस्तो यता यो छ नि, जस्तो यो मूर्तिहरू यिनीहरू चाहिँ के?
अब उहाँलाई चाहिँ भनिन्छ नन्दीश्वर महादेव, उता शिवलिङ्ग भनिन्छ। अब उहाँलाई त्रिदेव भनिन्छ, त्रिशूल, त्रिदेव त्रिनेत्र अब उहाँ नै हो होइन।
त्रिशूल। हजुर।
अनि त्यसले गर्दाखेरि यहाँ पशुपतिनाथ भनेर पनि भनिन्छ सर्टकटमा। ब्रह्मा विष्णु महेश्वर यहाँ खेल्ने गर्नुहुन्छ।
हजुर।
अनि यहीँबाट मनुष्यहरूलाई मैले झारफुक गर्नु बिजी भएँ भ्याइनँ भने 109 पटक यहाँ ढोगेर जाऊ निको हुन्छ भन्छु। अनि यहाँ 109 पटक उनीहरूले ढोगेर गएपछि बिरामी आफै निको हुन्छ।
हजुर। ल यता माथिको बारे पनि बताइदिनुहोस् ल, यता माथि मन्दिरको भित्रको
अनि फेरि यता माथि चाहिँ भित्र जाने कि
भित्र गएरै बताइदिनु न, मिल्छ होला नि त होइन?
हुन्छ।
ल दर्शकबिन, यति बेला हामी यो भेडेटारको चाहिँ एकदमै पाथिभारा,
पाथिभरा, सानो पाथिभरा, स्मल टेम्पल,
सानो पाथिभारा जो स्काई वक पनि नजिकै छ र पहिला पहिला चाहिँ यसलाई कैलाश पनि भनिन्थ्यो अरे पहिलाको युगमा, सैलुङ डाँडा भनिन्थ्यो अरे होइन, तर अहिले
सैलुङ डाँडा पनि भन्थ्यो, अहिले चाहिँ भ्यू टावर स्काइवाक।
पाथिभरा भनिन्छ। र हामी अर्को मन्दिर प्रवेश गर्दैछौँ। हुन त आज हामी खानपिन गरेर पनि आइसक्यौँ, अब यसको लागि क्षमा होस्। यो मन्दिरको बारेमा के छ? यहाँ एउटा सानो माथि यो चाहिँ एउटा होइन, एउटा आमाको एउटा सुनको फुल लगाएको छ, सबै छ।
सुनको फुल शिरबन्दी चट्टेसुन भन्छ।
यो को हुनुहुन्छ उहाँ चाहिँ यसरी जसको आकृति
उहाँलाई चाहिँ भन्नुपर्दा संसारी युमा भनिन्छ। हजुर, संसारी युमा उहाँ यो यसको मतलब, यो स्टिकको मतलब यो इङ्ग्लिस भाषाबाट स्टिक भनिन्छ नि, हाम्रो भाषाबाट त तकमाङ भनिन्छ।
युमा। हजुर।
अनि यो हामी त कुच्चो भन्छ नि यसलाई त, अनि तमसिरी भन्छौँ।
यो कुचो
अब यो कुच्चो ठाडो पारेर राखेको छ, यो डन्ठा ठाडो पारेर राखेको छ, यसको मतलब के हो?
के हो त यसको?
म सुनुगेन युमा यम्मा हुँ, म बर्मा पनि मै हुँ, विष्णु पनि मै हुँ, सुनुगेन युमा यम्मा हुँ। मलाई राम्ररी सम्झिन्छौ भने म तिमीहरूलाई सबै कुरा दिनेछु, सबै आयु वरदान, पढाइ, विदेश जागिर नोकर सबै दिलाइदिनेछु, आयु पनि दिनेछु।
धन सम्पत्ति सुख शान्ति रोग कष्ट हरण सबै हुन्छ।
सबै हरण हुन्छ। अनि त्यहाँदेखि मलाई सम्झेन छौ भने त क्यान्सर पनि मै बनाउँछु, हर किसिम मै बनाउँछु भन्नुहुन्छ।
पूजा गर्नु पर्यो, सम्झिनु पर्यो।
अनि यो कुच्चोको मतलब चाहिँ तपाईँहरूले जति पैसा कमाए पनि मलाई सम्झाउन भने म त कुल महारानी पनि मै हुँ, मलाई सम्झेन भने यही कुचोले सबै तपाईँहरूको पैसाहरू बढालेर फालिदिन्छु भन्नुहुन्छ। त्यसको मतलब बिराम भएर डक्टरमा पैसा जान्छ। अनि यसरी जकाएर राखिन्छ सबै कुरा। अनि झारफुक पनि यही कुचोले यसो गरेर झारिन्छ। त्यो चाहिँ नजाने बिराम चाहिँ यो कुचोले यसो गर्यो भने झरेर जान्छ।
अब यो जो हामीले यहाँ मन्दिरभित्र एउटा मूर्ति देखिरहेको छौँ, एउटा चाहिँ लिम्बुनी बजै होइन जो देखिरहेको छौँ।
लिम्बुनी बजै
युम्मा भनेको नै त बजै हो त, युम्मा भनेको नै त बजै हो नेपालीमा होइन।
युमा बजै हो, बजै हजुर
जो बजु देखिरहनु भएको छ उहाँ चाहिँ देवी हुनुहुन्छ होइन त?
देवी देवी पाथिभरा देवी।
देवी। जस्तो ताप्लेजुङको पाथिभरा माता देवी र यहाँको देवी युम्मामा फरक के छ?
फरक छैन, एउटै हो। मनुष्यहरू माथि पुग्न नसक्नेको लागि यहाँ जमिन बनाउँदै आउँदा राखेको ठाउँ उ त्यो स्काइवाक डाँडा चाहिँ थेबाको बस्ने ठाउँ हो। थेबाले म बस्छु यहाँ भनेर कोपेको ठाउँ हो। यो डाँडा चाहिँ यो
तर त्यो डाँडा त स्काइवाकले ढाक्यो नि।
बिजनेस बनाइहाल्यो। अब 25 वर्षको एग्रिमेन्ट बेचिहाल्यो। अब उहाँहरूले
के छ यो? अनि देवी देवतालाई नबुझाइकन त्यसरी स्काइवाक बनाइरहँदाखेरि त्यो भत्किँदैन, पहिरो जाँदैन त्यहाँ?
मलाई उयो सम्झेनन् भने त म त लात्तीले दिएर पल्टाइदिन्छु भन्छ। प्रत्यक्ष बर्माजी नाच्दै आउनुहुन्छ अनि त्यहाँको मान्छेहरू बिराम हुन्छ, अनि यहाँ आएर झारफुक गरिदिनु बिराम भयौँ भन्छ। अनि यहाँ आउँछन् अनि मैले झारफुक गरिदिन्छु, निको हुन्छन्।
ए भनेपछि मान्छेले त्यो व्यवसाय बिजनेस गर्नेले यदि मातालाई अथवा बोजूलाई सम्झेर पूजा पाठ पूजा गर्यो भने राम्रै हुन्छ।
अनि मलाई अहिले उहाँहरूले भाकल गर्नुभएको छ, टोइलेट बाथरुम बनाइदिन्छौँ, हाम्रो बिजनेस चलोस् भनेर, अनि यहाँ दियो बत्तीहरू बालिदिनु भनेर उहाँहरूले ढोग्नु भएको छ। यो विशेष यो कम्पनी चलाउने व्यक्तिले, अनि त्यसले गर्दा अहिले राम्रै चल्दैछ, मनुष्यहरू टन्नै आउँदैछन्।
राम्रै चलिरहेको छ। अब हामीले मान्नुपर्ने युम्मा बुढी बोजू हो।
हजुर,
अहिले जति पनि दर्शकवृन्द धामी झाँक्रीले माताहरूले अथवा गौरवे पार्वती सबैले मान्ने युम्मा अनि यानि बुढी बोजू भन्छ नि होइन, महारानी ठकुरानी सबै उहीँ हो नि त होइन?
सबै हजुर, सबै उहाँ नै हुन्, उहाँ चाहिँ मेन हुन्,
उहाँले मान्ने कि
सबै उहाँकै चेला हुनुहुन्छ।
उहाँले नै युम्माले नै ठकुरानी महारानी ठकुरानी भनेको नै युम्मा हो। युम्मा भनेको नै होइन सबै चाहिँ मातादेखि लिएर धामी झाँक्री बिजुवा सबै उहाँकै ज्ञान अनुसार होइन चल्नुहुन्छ, खेल्नुहुन्छ है होइन।
64 चल्नुहुन्छ, उहाँकै ज्ञानअनुसार चल्नुहुन्छ, खेल्नुहुन्छ, जुनै पनि अब उहाँकै चेला हुनुहुन्छ। अनि अब यो कतिपयले त पैसाको उयोमा पनि चेला बनाउँछ, तर पैसाको कबुल गरेर चेला कहिले हुँदैन, बुझ्नुभयो नि?
त्यो चाहिँ पाप हो, होइन त?
महापाप हो। अनि
अब जस्तो गौरवे पार्वती जस्तो धामी झाँक्रीको ज्ञान पनि युम्मासँगै छ।
उहाँले नै मुठ्याएर राख्नुहुन्छ,
बोक्सी डङ्किनीको पनि त उहाँसँगै, उहाँले ल हेर्नुहोस् त।
उहाँसँगै छ। हजुर, उहाँसँगै।
ल के छ भने हामीले बुझ्नुपर्छ कि युमा महारानी ठकुरानीसँग चाहिँ धामी झाँक्रीको मात्रै ज्ञान होइन, कोही जो हामीले मानिने, हुन त यो कानुनी पाटोको आधारमा बोक्सी डङ्किनी बोक्सी ऐनले फेरि यसलाई प्रतिबद्ध गरेको छ होइन, यसलाई प्रतिबन्ध गरेको छ।
सुरुमा
तर बोक्सी डङ्किनीको ज्ञान विद्या पनि हाम्रो चाहिँ युमा बोजू ठकुरानीले नै त्यो चाहिँ ज्ञान दिने, उहाँकै ज्ञान अनुसार चाहिँ चल्ने खेल्ने हुन्छ। र हाम्रो माताजीले भनिदिनु भयो, तपाईँको परिचय चाहिँ के हो, भौतिक परिचय?
मेरो नाम, म चाहिँ ताप्लेजुङ जिल्लाको, पहिला त सिकैचा गाविस वार्ड नम्बर 8 भन्थ्यो, अहिले त सिरिजङ्गा गाउँपालिका खै कति अरे, अनि ओसे वासे भन्थ्यो पहिला त, या भटलुङ फावामा वासे।
हजुर। हजुर।
ताप्लेजुङको पाथिभराको 1 नम्बरमा छ भने म 8 नम्बरमा जन्मेको, त्यही भएर ताप्लेजुङ्गेनी पाथिभराले चाहिँ मलाई अहिले चाहिँ अब साँगुरी गढी गाउँपालिका 4 भेरेटार धनकुटा जिल्ला, अब यसलाई चाहिँ भन्छ धरान सुनसरीको पाथिभरा मन्दिर है, भेरेटार साइलुङ डाँडाको साइलुङ्गेनी युमा यम्मा है भनेर अब बिरामीहरू आउनुहुन्छ, झारफुक
हजुर।
कति वर्षदेखि यहाँ कार्यरत हुनुहुन्छ?
गरिदिनु। यहाँ चाहिँ म अहिले तपाईँको 68 सालमा असार, 68 साल असार 22 गते आएको म ताप्लेजुङबाट, त्यहीँदेखि म यहाँ सामेल छु। 68
यता परतिर पनि छ नि एउटा मन्दिर,
यहाँबाट दिएको छ हजुर।
यहाँ पर जुन छ नि डाँडामा।
समितिको लागि यहाँबाट दिएको नि हजुर,
ए, त्यहाँको देवी देवता र यहाँको देवी देवता।
यहाँबाट उहाँ दिएको।
ए, त्यहाँ।
अब यहाँबाट उहाँ दिएपछि त उहाँहरूले जे गर्नु पनि मिल्छ, बिजनेस गर्नु, अब काटमार गर्नु, अब गरी खान्छौँ मासु खान्छौँ भन्नेहरूलाई खानुको लागि उता दिएको।
ए
यहाँ चाहिँ कुनै जीव जन्तुको बलि गरिँदैन।
ए एउटा कुरा माता बोल्दै गर्दाखेरि जस्तो यो डाँडाहरूमा देवी देवताहरू बस्छन्, यस्तो धेरै अग्लो डाँडाहरूमा किन बस्छन् यस्तोमा देवी देवताहरू?
भन्नु यो त अझै माथि कुम्भकर्णको टाकुरा कैलाशको शिरमा पनि मलाई नै लान्छ। यहाँ मासु मांसको गन्ध आयो भने मलाई पनि माथि नै गएर बसौँ भन्छ, माथि नै गएर आनन्द कुम्भकर्णको टाकुरामा उभ्याएर नि उतै अँगालेर राख्छ, तर सुतेको त यहीँ नै हुन्छु।
यहाँ चाहिँ जति माथि गयो त्यति शुद्ध हुन्छ, सफा हुन्छ, राम्रो हुन्छ नि देवी देवताहरूको लागि।
चाइनाबाट त्यही भएर। हजुर हजुर
लु हुन्छ, अब यहाँले बताइदिनु भयो। हामीले आज युम्मा बोजू यानि ठकुरानी महारानी जो जति देवी देवताको सबैको होइन, उहाँ चाहिँ सबैले मान्ने सबैले पुज्ने, हामीले देवीको बारेमा आज जानकारी पायौँ। यहाँले जानकारी दिनुभयो, यहाँलाई धन्यवाद छ है।
धन्यवाद धन्यवाद।
केही भक्तजनलाई के भन्नु छ? ल तपाईँले यसो हामीलाई पनि यसो झारफुक गरिदिनु पऱ्यो, जिउहरूमा शरीरहरूमा केही बसेको होला होइन, केही चाहिँ नि हुन्छ नि भूत प्रेत केही बसेको होला, यसो झारिदिनु है त हाम्रो पनि शरीरबाट।
हजुर हुन्छ।
लु यसो विधि अनुसार
यस्तो गर्नु।
गर्दा हुन्छ।
अनि यो काउछेनी बुढी बजु हुन्छ नि जङ्गली, यत्रो यत्रो फोका निकाल्ने हो, त्यो पनि झार्छ।
हजुर हजुर, लु झारिदिनु पऱ्यो, शरीरमा के के छ लु।
अब यसो गरेर होइन, अब यसले सुनुगेन युमायमे सुनुगेन हेबायमे सेमुटुगो मुटुगो युमायमे सप्पारामाङ केमाङ दुरामाङ चौमैनेनी चौसठीनी चौदियो मङमाई इक्साकामे खाम्बे ताङमे लोफा दाङमे सिङ्गिम दाङमे हिल्ली दाङमे हेगुम दाङमे चौमैनेनी चौसठीनी चौदियो मङमाई सप्पारामाङ हा हो केमाङ दुरामाङ हा इक्साक नै मेमो खाम्बे नै मेमो दसैँ लिम्बुवान सत्र थुम्ल्याङ कुन्दाङमे केरेक्सो थुम्बा देवी सोदा देउराली माङ हाङल्याङ कुन्दाङमे जब माङ थुवा माङ नारी माङ गुजेन माङ सेम्बुम बना घावा माङ हाथेगु होङ्गु कोकमा भङ्गम सुरी केजङ सबनी केजङ माङा सपारा माङसी केमाङ दुरा माङसी अल्लाह आबु आमाले सावा मना आमा बचा इताङ बा इक्साङ नै मेमो खम्बेक नै मेमो देशी परदेशी थेगु होङ्गु कोकमा भङ्गम सुरी केजङ सम्मी केजङ गेलेप्पा घरगृह भूमि मण्डल लाला बाला धान परिवार आबु आमाले सावा मना आमा दाङ बचा इताङ बासी Alla sikum gem ite niwa gem ite sikum lasinge niwa lasinge chikli hise nawa gem chai hise abu ama ge sawa mana madang ba chai tang base re phoktanglung chugere chugwa lamu se se lamu sang sang lamu la sewa ku be gem gete nam sewa ku be gem gete chabo gem gete thungwa gem gete nari gem nete kuchen gem nete sumbo gem bire huwa gem bire le la sewa nam sewa la bhakal nam bhakal gere ku be gem gete abu ama ge sawa mana madang ba chai tang ba chare gonna 36 jatra kundang me एकप केवामा थमप केवामा सारा सिटी थेमेन जोलुङ के जोमा थेमेन बालुङ के बामा आबु आमा के सावा आमा सी यबलुङ फावामा थोरे सु साजु युपुङ याम इक्सा केने सु खम्बे केने सु इक्सा नै मेमु खम्बे नै मेमु नेति के ले तु के फुङ्दो के ले तु मेम्बी नेति फेक्ते फुङ्दो फेक्ते नेति सेरे फुङ्दो सेरे आङ्गो कंगो आलो नेति के फुङ्दोङ्गो यबलुङ फावामा साजु युपुङ याम के ले तुआङ कंगो सेलो sang phungmuro फेलो sang phungmuro कंगो ताम दुके दुक्ना ताम सिरी आङमु मेमेतुमु युमालेको भाषा मुलाम बाङ बकलले मुरुम इनाङमु आसेन छुमु सुनुगेन युमायमे भनेर अब यसरी यसरी शिरमा यस्तोरी झारिन्छ।
हजुर
यसले चाहिँ जाबेहरू सबै नराम्रो कनेकहरू लान्छ। यसरी गरिन्छ है।
ए
राम्रो छ, त्यस्तो नराम्रो छैन।
लु। ल।
टिका लाउनुहुन्छ रातो?
ल लु हुन्छ लगाइदिनु। पहेँलो भन्दा अति राम्रो ल पहेँलो राम्रो हाम्रो राई हो म।
यो
मेरो पनि झारिदिनु भयो है।
ल हाम्रो अर्को पनि झारिदिउँ ल।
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 मेरो पनि त्यस्तो नराम्रो छ है।
सुनुगेन युमा यमे सुनुगेन फेवा यमे आबुवा मगे सावामा सेमुक्तुगो मुक्तुगो युमा युमा आप्लुङेन चुमेली येबो तंगे सागे मेन्सा आबु बोरा गे सा बोरा एकसाक नै मेमो खम्बेक नै मेमो चिक्ली हिसे नागा गेन्सा हिसे ला सेवा कुबे डाक्टे नाम सेवा कुबे डाक्टे आबुवा मगे सावामा नेहेन मिक्सो कानु इन्दो थाउलेगेन सम्म खेला टुना नौ घर शान्ति जोगेन आबुवा मगे सावामा हो नारी सामेम्बी थाङमेन सामेम्बी आबुवा मगे सावामा नामा दम्बा चै तम्बा नेहेन मिक्सो पान्दो इन्दो थाउलेगेन सम्म नौ घर शान्ति जोगे नेहेन मिक्सो पान्दो इन्दो घा मुरुम सेन्सु इना सेन्सु थौलेगेन सम्म ले कुबे सेन्सु आबुवा मगे सावामा जामा थुम्मा चाङमा वामा पोङ जिरी पोङवा याङसा गुन्दे थौमा देश विदेश नौकरी जागिर ढोका खुल्ला जोगे नौ घर शान्ति ला आयु कुबे बिरे नम आयु कुबे बिरे कुबु कते धेरै कप्सम कते धेरै एकम कते थमम कते सिरा शक्ति आयु वरदान चासम थिसम हमा ममा चौमेनी नि चौसठी नि चौदी यो माङमाई इक्सा ताङमे खम्बे ताङमे इक्सा नै मेमो खम्बे नै मेमो अयागे भुकुम मे सम्झिक मे बेने मुन्धुम मे बेने ला सेवा कुबे मे बेने नम सेवा कुबे मे बेने आबु आमा के सावा मसिरो कुबु कते धेरै से काप्सम कते धेरै से चार गोना 36 जात्रा कुन्दाङ मे एकप केवा मे फंगप केवा मे ला सेवा कुबे गेम गेते नम सेवा ने मिक्स पान्दो इन्दो थौलेगेन सम्म खेला टुना नौ घर शान्ति दोला आयु कुबे बिरे नम आयु। ओम।
हुन्छ, धन्यवाद नगेन हजुरलाई।
नगेन। यो पनि लगाइन्छ रातो।
हुन्छ, लगाइदिनुहोस्।
लक लगाएको छन् र छैन?
हजुर, लक भन्नाले?
लक लगाएको छ नि छैन ल।
ए त्यो ऊ छ के अरे, ऊ मात्रै लगाएको छ, चाबी चाहिँ छैन।
ए ए
हाम्रो धरानकै साथीहरू आउँदै हुनुहुन्छ। ल नगेन हजुरलाई धन्यवाद।
नगेन।